नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आधुनिक नयाँ प्रविधि चलाउन हात बसेन, मोबाइल र फेसबुक बुढौली दिमागभित्र पसेन। मुस्किलले फेसबुक चलाउछु, खुशीले दिन कटाउँछु, चन्द्रमा बस्ती बसाल म आई इमेल चलाउँछु। चन्द्रमा बस्ती बसाल म आई इमेल पठाउँछु। धरतीको माया, धरती भन्नाले जुन ठाउँमा आफू जान्ने बुझ्ने भएर उकाला ओह्राला वनपाखामा हिँड्न सिके जाने त्यो ठाउँलाई सायद अहिले छोडिएछ होला। अब त्यसैलाई सम्झेर लेखिएको धरतीको माया। हे आमा नेपाल तिमीलाई ढोग्दछु शिर झुकाई, खुसीले तिम्रो काखमा खेलेको दिल पुकाई। हिमाली भेक तलतिर फुलेको लाली गुराँस, सल्लेरी वनमा गाएको न्याउलीको भाका उराँस। माथिको हिमाल हेरेर पहाड मधेस तराई, तल र माथि गरेको भेडा र बाख्रा चराई। लाग्दछ माया पखेरा हिँडेको तिनै बाटोको, तिरतिरे धारो पँधेरो गाउँ धरतीको माटोको। सम्झना आउँछ मनमा काफल फल्ने पाखाको, लुकेको माया नाचेको अगाडि मनका आँखाको। ऐसलो तिजु टिपेर मिलेर बाँडी खाएको, बचपनमा सँगै बसेर पिरतीका गीत गाएको। झझल्को लाग्छ उनैको किन हो त्यसै बेलाको, मिलेर काम गरेको लेकर बेसी मेलाको। कुवाको पानी भरेको सिल्टीको भाँडो डुबाई, ऐसलो टिपी खाएको लौराले हाँगा नुगाई। तिनै हुन् पाखा पखेरा नुनको डोको बोकेको, मकैका बुटी बालेर गुरुको पाठ घोकेको। सम्झना आउँछ मनमा बचपनमा सँगै खेलेको, भाउजूको साथमा तोरी र पुसमा उखु पेलेको। कोदो र मकै पिसेको ढिकीमा धान कुटेको, आमालाई पालो दिएर हाँडीमा मकै भिटेको। पिस्दथिन् मकै भाउजूले बिहानी पख रातिमा, चाँदीका हार बद्दथे छमछम गर्दै छातीमा। राई राई झाँतो बजे राई राई झाँतो घुमेको, हातका चुरा बजेका, फुली र मुन्द्री नाकमा भाउजू र दिदी सजेका।
घाँस काट्न जाँदा बारीमा हँसिया नाम्लो भिरेको, सम्झना आउँछ झ्यालबाट सूर्यका किरण छिरेको। टाढाको पानी बोकेको माटाको घैँटो थापेर, पुसका रात बिताउँथ्यौँ गोठमा आगो तापेर। जुत्ता र चप्पल थिएनन् तुसारो पर्ने बेलामा, हिँडिन्थ्यो खाली खुट्टाले लेकर बेसी मेलामा। त्यो तारे भिरको कुनामा बसेको पूर्व फर्केर, जन्मेको ठाउँले मलाई खोजेको होला पर्खेर। लाग्दछ माया त्यसैको छोडेर जहाँ गए नि, मनमा पिर्ती लुकेको पढेर धनी भए नि। बाबाले छानो छाएको, आमाले घर पोतेको, बहिनीले मैले खनेको, दाजुले पाखो जोतेको। एकान्त गाउँको पुछार जोलुका निउरो टिपेको, पाटीमा अङ्गार दलेर कखर नन सिकेको। मकै र कोदो फलाउँथ्यौँ खनेर पाखो खरिया, कमाउन जान्छन् आजकल त हङकङ जापान कोरिया। समयसँगै जमाना धेरै नै यहाँ फेरियो, खरी र पाटी छोडेर कम्प्युटरसम्म हेरियो। आधुनिक नयाँ प्रविधि चलाउन हात बसेन, मोबाइल र फेसबुक बुढौली दिमागभित्र पसेन। मुस्किलले फेसबुक चलाउछु खुशीले दिन कटाउँछु, चन्द्रमा बस्ती बसाल म आई इमेल चलाउँछु। चन्द्रमा बस्ती बसाल म आई इमेल पठाउँछु। म गाउँको विकट इस्मा गुल्मी इस्मा अर्धै आर्चौर भन्ने एउटा कुनोमा जन्मेको मान्छे र जहाँ जन्म्यो हुर्क्यो खेल्यो तलमाथि लेखाबेसी गर्यो, जहाँका फलफुल टिपेर खाने भइयो, जोलुका निउरा टिप्यो, त्यस ठाउँको आफू जान्ने भएपछि आफू खेलेको, आफूभन्दा अग्रज दाजुहरू दिदीहरू भाउजूहरूसित वनपाखामा जान सिकेको, औँसली टिपेर खाएका, वनमा गाई बाख्रा चराएको सम्झना त्यो चाहिँ त्यो ठाउँ छोडेर अन्तै जाँदा पनि त्यसै ठाउँको बचपनको आफू खेलेका पाखा पखेराहरूको माया असाध्यै लाग्दो रहेछ र त्यही जान्नु पर्यो अथवा त्यही ठाउँलाई, त्यही जन्मेको ठाउँलाई, हुर्केको ठाउँलाई, तिनै पाखा पखेराका जान्नु पर्यो उकाली ओह्रालीलाई सम्झेर मैले जान्नु पर्यो यो लेखेको हुनसक्छ। आफ्नो जन्मे धरती छोडेर धेरै मधेस जाने र विदेश जाने, टाढा बसोबास गर्न जाने मानिसहरूलाई पनि आफ्नो जन्मेको ठाउँको तिर्सना लाग्छ होला, पाखा पखेराको माया लाग्छ होला, बचपनका दिनको सम्झना आउँछ होला। एउटा व्यवस्था र बाध्यताले हामी जान्न आफ्नो ठाउँ छोडे पनि आफ्नो जान्न पर्यो मातृभूमि नेपाल प्राणभन्दा प्यारो एउटा जान्न पर्यो एउटा धरती माता, जन्म दिने माता र धरती माता। जन्म दिने माताले दुध पिलाउनु भयो, भात खुवाउनु भयो, न्यानो कपडामा सुताउनु भयो, माया प्रेम दिनुभयो। धरती माताले वन जङ्गलका चिसो हरियालीमा फलफुल फुलाएर खान दिनुभयो, हामीलाई जान्न पर्यो अथवा एउटा खेल्ने क्रीडा मैदान दिनुभयो, यो जान्न पर्यो कुन दिन जानु उकाला ओह्राला दिनुभयो र जान्न पर्यो जन्म दिने र माता र धरती, जन्म दिने माताले जन्म दिएर छोडेर जानुभयो, धरती माताले चाहिँ जिन्दगीभरि आफ्नो काख दिनुभयो, प्यार दिनुभयो, अन्न पानी दिनुभयो र हामी जीवित भएर आफ्नो नेपाली हुँ भन्ने शानले नेपालीको पहिचान भुलेका साथीहरूलाई घरको सम्झना होस्, आफ्नो देशको सम्झना होस्, देशप्रति माया ममता जागोस् भन्ने भावना पनि मेरो आशा हो र म परदेश जान गएको छैन। आफ्नै धुलो माटोमा, आफ्नै ठाउँ पाखामा जान्न पर्यो अथवा गाउँ पाखामा आफ्नै देशभित्र केही गरेर बाँचिरहेको छु। गर्दै जाँदाखेरि अब सामान्य लेखापढी भएको मान्छेलाई पनि सबै वातावरण र पछिल्लो समयमा जुन एउटा फेसबुक, छोराछोरीले फेसबुक चलाउने भए, इमेल चलाउने भए र त्यो जान्न पर्यो। अब बुवा तपाईँले पनि फेसबुक चलाउन पर्छ भनेर अब त्यो चाहिँ छोराछोरी नातिनाहरूले भन्दाखेरि अलिअलि जान्न पर्यो अथवा चाहिँ मोबाइल चलाउने, फेसबुक चलाउने गर्दाखेरि त्यो प्रविधि कुनै पनि हालतमा दिमागभित्र छिप्पिएको दिमागमा पस्दो रहेछ। मुस्किलले त्यही मोबाइल चलाउने, मुस्किलले त्यही फेसबुक पनि यसो मोटामोटी चलाउने जान्नु पर्यो अथवा गर्दाखेरि कसैले इमेल पठाइयो भन्छन्, अब त्यो पनि ल अब आफूले पनि तिमीहरूले चन्द्रमामा बस्ती बस ल, मैले इमेल पठाउँछु, सके आफैले जानेर पठाउँला, नभए मेरा कसैलाई साथीहरूलाई लगाएर पठाउँला भन्ने मेरो आशय हो। धन्यवाद।